ए सियोन चाहिँ चाबी लिएर अघि आइसकेको छ। हाई भन त।
जाउँ हिँड्नु न।
ऊ त्यहाँ मेरो बाइक छ, यहीँ छ नानी, उता त्यो हेर त। नोबल हस्पिटल हामी चाहिँ जाँदैछौँ दुईजना। Hello guys, welcome and welcome back another vlog. आज पनि मैले भ्लग स्टार्ट गरिसकेँ। अहिले लगभग 11 बजिसक्यो अनि आजको बिहानको खानपिन चाहिँ भइसक्यो। अनि त्यस पछाडि हामी चाहिँ त्यतादेखि निस्केको विराटनगर जानुपर्ने भयो रामकुमारीलाई हस्पिटल लिएर, यो दुख्यो अरे, त्यही भएर अब चाहिँ निस्किनु आँटेको छौँ। म र रामकुमारी चाहिँ आज विराटनगरको यात्रामा छौँ, सायदै नोबल जान्छौँ होला। अब स्कुटीमा, यो स्कुटीमा हामी चाहिँ जाने। सियोन, ए सियोन चाहिँ चाबी लिएर अघि आइसकेको छ। हाई भन त। हेलो गाइज भन। सन्चै हुनुहुन्छ? ल राम्रोसँग बस्दै गर्नु ल सियोन, यहाँ बस्दै गर्नु ल दादाहरूसँग। सियोनलाई पनि डाइरिया भएर चाहिँ हाफ प्यान्टले नपुगेर यो कन्डिसनमा छ। आज एक्जाम थियो, एक्जाम दिन नै गएन। अब हामी चाहिँ जाने यसमा।
किनिदिन्छु ल। खोइ के खायो? लालिपप खाएछ। म लालिपप किनिदिन्छु अहिले। आऊ
ऊ त्यहाँ मेरो बाइक छ, यहीँ छ नानी, उता त्यो हेर त।
आइहाल्दैछ, हेर त। के के किनिदिन्छु?
ल कहाँ जानु?
जाउँ हिँड्नु। नोबेल जाउँ भन्नुभएको होइन?
थाहा छ कहाँ हो?
तल सोध्दै सोध्दै जानु।
ल यहीँबाट जानु? ल चढ्नु न। ल बस्दै गर्नु ल।
आउँछु ल।
बाई बाई सियोन, मिठाई ल्याइदिन्छु नि अहिले ल। ल
जाउँ भन्नु न।
ल साथीहरू, आज चाहिँ हामी स्कुटरमा जाँदैछौँ। अब हामी चाहिँ यहाँ पिएनसी अलिकति एटिएमबाट पैसा निकाल्छौँ, त्यसपछि जानुपर्ने हुन्छ। अब पर गएर नि एटिएम खोजिबस्ने कुरा आउँदैन, त्यही भएर यहीँ पैसा अलिकति झिक्छौँ, त्यस पछाडि चाहिँ जान्छौँ। ल साथीहरू, अहिले चाहिँ अब हामी एटिएम जाँदैछौँ, एटिएमदेखि पैसा निकाल्छौँ, त्यस पछाडि चाहिँ जानुपर्ने हुन्छ विराटनगरतिर। हामी अहिले चाहिँ एटिएम पनि आइसक्यौँ साथीहरू, यहाँ छ एनआइसीको, यहाँबाट निकाल्नुपर्ने हुन्छ। कति निकाल्नुभयो?
5000।
5000 मात्रै? 6-7 हजार निकालेको भए हुन्थ्यो त।
मोबाइल ब्याङ्किङ भइहाल्छ।
के अरे
मोबाइल ब्याङ्किङ चलिहाल्छ नि।
यहीँदेखि जानु?
यताबाट
चढ्नु दुख्दै छैन? साह्रो पर्दैछ। ल अब लाग्नुपर्ने हुन्छ साथीहरू, यहीँदेखि छिरौँ है। हामी चाहिँ हरैचाको बाटो भएर जाँदैछौँ। यो चाहिँ विराट चोकको प्रहरी बिट मेन चोक। अब यहाँबाट चाहिँ ला बाटो बन्दैछ होला,
हिँड्नु न, उहाँ अलिक तलसम्म त्यो
यो बाटो जानुपर्ने हुन्छ। कति आधी घन्टा पुग्छ?
लाग्छ नि 45 मिनट।
त्यत्रो लाग्छ है त्यो, अलिक छिटो जाउँ ल।
ल 45 मिनट जस्तो लाग्छ भन्दैछ।
गाडी आउँदैछ है।
हामी अलिकति स्पिड जानुपर्ने हुन्छ, स्पिड के 35-40 को स्पिडमा जानुपर्ने हुन्छ। अनि थाहा पनि छैन त्यहाँ गएर चाहिँ कता हो नोबल हस्पिटल भनेर। त्यहाँ गएर सोधसाध गरेर अनि त्यसपछि चाहिँ आउँछौँ। आज शनिबार पनि हो, हस्पिटलहरू त सायदै बन्द हुँदैन पनि होला। घाम चाहिँ पुरा लागेको छ आज अलिक। यो साइडमा चाहिँ बाटो भर्खर भर्खर बनेर धुवाँ धुलो अलिकति छ। ऊ पर दिदीबहिनी छिर्नु खोज्दैछ। ल साथीहरू, अब बिचबिचमा बाटो भिडियो देखाउँदै गर्छु, भिडियो हेर्दै गर्नु होला। यो वान वे रहेछ अनि यस्तो मजाले तर भर्खर भर्खर बनेको रहेछ। बिचबिचमा चाहिँ अझै फुलहरू रोप्यो भने चाहिँ त्यो पनि सदाबहार टाइपको अनि दामी हुन्छ। यो चाहिँ प्रायः इन्डियातिर चाहिँ सबै ठाउँ यस्तै छ, योभन्दा ठुल्ठुलो पनि छ। तर अहिले चाहिँ हाम्रो नेपालमा नि यस्तो राम्रो राम्रो बन्दैछ, तर यसलाई चाहिँ अलिकति मेन्टेनेन्स चाहिँ चाहिन्छ। यो बिचबिचमा यो अलग अलग लेन छुट्याउने यो उमा कलरहरू गरेर चाहिँ फुलहरू रोप्यो भने चाहिँ दामी हुन्छ। अनि मौसमको कुरा गर्ने हो भने नि पुरा गर्मी गर्मी छ। म चाहिँ टी सर्ट मात्रै लाएर आज हिँडेँ। अब एक त माथि पहाडदेखि आएको, म यो बिचबिचमा त साथी हो नगर जाने बाटो चाहिँ विराट चोक टु विराटनगर जाने बाटो चाहिँ कन्डिसन यस्तो छ। बिचबिचमा चाहिँ अलिकति खाटाङ खुटुङ खाटाङ खुटुङ रहेछ, यता घरि अर्को लेनतिर गएर पनि निस्किनु पर्ने। तर ओभरअलमा बन्दै रहेछ, राम्रो छ। तपाईँहरू पनि यो बाटो हिँड्नु भएको छैन भने यो आजको भिडियो हेरेर तपाईँले देखिहाल्नुभयो बाटोको कन्डिसन। अनि यता इटरी पुग्दा चाहिँ लगभग उँधो जाँदा आधीभन्दा ज्यादा पुग्छ, अलिक छिटो हो कि भन्ने चाहिँ मलाई लाग्छ। हेर्दै जाउँ गाइजहरू कति मिनटमा पुग्छौँ। हामी ज्यादा स्पिडमा छैनौँ, 40-35 को स्पिडमा छु। यतिको भनेको एकदम नर्मल हो, यतिको त अब कुद्नै पर्ने हुन्छ। अनि यतिको कुद्दा चाहिँ कति टाइममा पुग्छ तपाईँले भिडियो हेरेर त थाहा पाइ नै हाल्नुहुन्छ। अनि अब भ्लगको पनि एक दुईवटा कुरा गरिदिइहालौँ होइन। अब भ्लग बनाउने जोस चाहिँ चल्छ, अलिकति टाइम म्यानेज गर्नु एडिट गर्नु गाह्रो चाहिँ गाह्रो हुने रहेछ आफ्नो ठाउँमा। यही चिजलाई अझै अरूले पनि गर्नु भनेर चाहिँ प्रेसर गऱ्यो भने चाहिँ अझै गाह्रो हुन्छ होला। अनि हेर्दा चाहिँ इजी लागे पनि अब त्यो भिडियो बनाइसक्दा कहिले भिडियो नै क्याप्चर भएकै हुँदैन, क्लिक गर्नु भुलिँदो रहेछ। बोल्यो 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 सिधै हो
अँ अँ सिधै हो।
सिधै हो भन्ने, अनि क्लिक गरेर बोल्यो, अन्तिममा त्यो चाहिँ रेकर्ड नै हुँदैन रहेछ यता है।
अँ सिधै हो, आफ्नै लेनमा।
अनि त्यस पछाडि भरे उ गर्दाखेरि त छैन भिडियो रेकर्ड भएको, 2-3 मिनट त्यस्तो हुँदो रहेछ। अनि हरेक समस्या, अनि त्यसपछि अब एडिट गर्नु पऱ्यो, अनि त्यहाँभित्र मिम्सहरू के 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 खोज्नु पर्दो रहेछ, डाउनलोड हुँदैन, डाउनलोड भएको कुरा आइफोनमा जाँदैन, एक अर्को आइफोनमा हुँदैन। अनि त्यसपछि एडिट गर्नु पऱ्यो, अनि कपिराइट लाग्छ, अनि त्यसलाई फेरि अपलोड गर्नु नि टाइम झ्याउ। तर मजा चाहिँ अब मजा आउँछ होइन, मजाले आफूलाई अब त्यस अझै मोनिटाइज भएको प्रोफेसनल तरिकाले गर्नेहरूलाई दामी नै हुन्छ होला साथीहरू। हेर्दै जाउँ हामी पनि मजाले बनाउने इच्छा चाहनाहरू छ साथीहरू, साथ सपोर्ट चाहियो साथीहरू गाइजहरू, मजाले मजाले सपोर्ट गर्नु पऱ्यो। अनि चाहिँ हामी पनि अलिकति खुलेर भ्लग बनाउँछौँ, त्यस पछाडि चाहिँ अलिकति मजाले मजा आउँछ। अब अहिले त अलिकति सब्सक्राइबर कमी नभएको हुँदै नभएको, अनि त्यस पछाडि खटाइ, अनि अरूले सोद्धा नि लाज, यो कुराले गर्दा नि अलिकति जस्तोको तस्तै आउनु पाइरहेको छैन। निकट भविष्यमा आउँछ साथीहरू। आज विराटनगरको पुरा बबाल बबाल भिडियोहरू आउँछ, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। ल है साथीहरू, यो चाहिँ नेता चोकको दृश्य हो। अनि हामी चाहिँ जाँदैछौँ। अनि बाटोमा हाइवेमा बच्चा बच्चीले साइकल कुदाउँदा चाहिँ अलिक डेन्जर हुन्छ झन्नै। बिचभित्र साइकल स्कुटीको अगाडि पनि आयो, भिडियोमा चाहिँ थिएन, क्यामेरा अन थिएन, तर मैले चाहिँ एकदम स्लो गरेर ल्याइसकेको थिएँ, त्यही भएर केही पनि भएन। अनि बच्चा बच्चीलाई साइकल चाहिँ हाइवेतिर कुदाउनु नदिनु होला, जो पनि जसको पनि छ, किनभने दुर्घटना कतिखेर पनि घट्न सक्छ। त्यो सवारी साधनको मात्रै नभएर बच्चा बच्चीको गल्तीले गर्दा नि एक्सिडेन्ट हुन्छ। अनि अन्तिममा चाहिँ सवारी चालकलाई चाहिँ गल्ती भयो गएर हिर्काइदियो भन्छ। त्यो भन्नुभन्दा पहिला आफ्नो छोराछोरीलाई चाहिँ बच्चा बच्चीलाई जो पनि छ हाइवेतिर चाहिँ सिक्नुलाई नदिनु होला। जतासुकै मजाको छ है साथीहरू। तर यो ठाउँ त बाढीको चाहिँ उच्च जोखिम रहेछ। बाढी आयो भने त डुब्छ होला यो बर्खा त। यो हेर्दा पनि यहाँको भूबनोटहरू हेर्दाखेरि यो चाहिँ डुब्ने खालको जस्तो देखिन्छ, सबै डुब्छ जस्तै छ। बाढीको चाहिँ जोखिम होला खासै। अनि बस्ती पनि मजाले बसेको अलिक छैन जस्तो लाग्यो साथीहरू। त्यो घरहरू हेर्दाखेरि होइन, पक्की घरहरू अलिक कमै, ठाउँ ठाउँमा चोकहरू छ। यी बाख्रा पाल्नु चराउनु हुँदैछ आन्टीले। दुर्घटनाग्रस्त क्षेत्र हो, दुर्घटनाग्रस्त क्षेत्र। यो यता कहाँ जाने बाटो मजाले उ गरेको छ। गाउँ खेती जौँ खेती पनि रहेछ। फुल यो फेस कभर गर्ने खालको हेलमेट लाएर कुदाउनु चाहिँ मजा आइरहेको छ। कोही त्यो अब हावा गर्मीको कोही असर परिरहेको छैन। तर आवाज चाहिँ कस्तो आउँदैछ कुन्नी थाहा छैन हो। आशा छ राम्रो सुनिँदैछ होला, किनभने माइक त मैले लगाएको छु भित्रपट्टि हो, तर त माइक चाहिँ कुन ठाउँमा छ भन्ने कुरा मलाई पनि थाहा छैन। बाँसहरू यस्तो छ, घना घना घोर बाँस। अनि यहाँ बन्द रहेछ मकान घर। न यति उचा उचा बाटोभन्दा हाइट दिएपछि यहाँ चाहिँ पानी जम्छै होला। धानहरू हुँदो रहेछ। टिप्रको के भयो, डक्टर इन्जिनियर लागिरहेछ हो। मजा आउँदैछ होला साथीहरू। यो गर्मी गर्मी सुरु भएको मौसम, ज्यादा यो रुगा खोकीहरूको नि असर हुन्छ यो टाइममा चाहिँ। र जहाँसम्म लाग्छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला। अनि हामी त यस्तै छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, डेली भ्लग आउँछ। म बिरामी भयो भन्दा भ्लग आउने कुरै भएन। भन्दा पनि अस्ति एक दिन चाहिँ भ्लग हालिनँ, त्यही हो, त्यसको चाहिँ टेक्निकल इस्यु कारण चाहिँ अपलोड भएन, त्यही भएर भएन। अनि आजको पनि अपलोड गरेको छुइनँ। आजदेखि चाहिँ म सोच्दैछु फेरि इभिनिङको गर्नुपर्छ होला अपलोड जस्तो लाग्दैछ। अस्तितिर चाहिँ मर्निङमा गर्थेँ, अनि त्यसले त्यो चाहिँ अब जसरी पनि राति चाहिँ एडिट हान्नै पर्ने हुन्छ हो। राति भएन भने बिहान अब त्यो सम्भव नहुँदो रहेछ। त्यही भएर अब बेलुका भयो भने राति गरिएन भने नि बिहान दिउँसो गरेर अनि बेलुका टक्क गर्दा हुन्छ कि भन्ने लागेको छ। हेर्दै जाउँ के हुन्छ, तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ होइन। तपाईँकोमा नोटिफिकेसन टङ टङ आउँछ नै होइन। जो जसले सब्सक्राइब गर्नुभएको छ अनि जो जसले सब्सक्राइब नगरी हेर्नु हुँदैछ सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरिदिनु हुने साथीहरूले चाहिँ अझै एक एकजना सब्सक्राइबर थपिदिनु होला। हामी चाहिँ यसरी भ्लग बनाउँदै हिँडिरहँदा होइन तपाईँहरूलाई सपोर्ट गर्नु पऱ्यो नि त गाइजहरू होइन। कति छ अब विराटनगर, कति छ?
कति छ विराटनगर पुग्नु?
अझै छ नि हौ,
कति?
निकै टाइम लाग्छ नि हौ।
45 मिनट त हिँडिसकिएन र?
पेट्रोल लाउनु पर्छ कि
खै कहाँ छ पेट्रोल पम्प?
अलिक तल।
पेट्रोल हेर्नु त कति छ?
अँ
पेट्रोल हेर्नु त कति? यस्तो बवाल बोकिरहेको छ, सायदै इन्डियादेखि छिरेको हुनुपर्छ। अनि के लेखेको छ? Oil centre. Petrol हाल्ने?
अँ
पेट्रोल हाल्ने छ त पेट्रोल त होइन?
भरे आउँदा लगाऊँ न, हुँदैन?
ल यही बाटो आउनु, यही बाटो आउनु।
अँ
चाक दुखिसक्यो। यो बाटो त कस्तो खालको पिच हौ?
अँ
यो बाटो त के खालको पिच हौ? बिचमा हेर्नु नि उठेको छ।
अँ
हाई पो आउनु थाल्यो त हौ साथीहरू। आया किरा आएर साथीहरू छातीमा ठोक्यो पुक्लुक्कै हुने गरी। त्यही भएर टु विलरमा कुद्दाखेरि तपाईँले अनिवार्य हेलमेट लाउनु होला, किनभने आँखा फोडिदिन्छ साथीहरू। बाजेले रिक्सामा दह्रो बारी बोको पानी पिउनु हुँदैछ। हो पर चाहिँ ठुलो ठुलो बिल्डिङहरू देखिँदैछ। के हो घरहरू? इन्डस्ट्रियल करिडर होला, औद्योगिक क्षेत्र जस्तो लाग्यो। विराटनगर जुट मिलहरू त होइन। यो मौसम प्यारो लाग्यो हराउँदा। हार्दिक धन्यवाद, कृपया ध्यान दे भने जस्तो भइगयो त हौ। है आयो सिकारी बन्दुक भिरेर। आमामा दादाजीले तराजु जस्तो बनाएर साइकलमा यता र उतापट्टि आ अझै त्यो हेर्नु साथी हो, एउटा रिक्साले चाहिँ कतिवटा बास हालेको छ, 50वटा चाहिँ छ होला कम्तीमा। कस्तो खालको बाटो हो, ठ्याट बुङ्लुङ बुङ्लुङ उठेको यत्रो यत्रो। पहिला मजाले नपेली बनाएर होला त्यस्तो। अलिकति माथितिर भन्दा चाहिँ यो चाहिँ अलिकति कम विकास भएको जस्तो हेर्दा चाहिँ साथीहरू, घरहरूको संरचनाहरू हेर्दा पनि हुन त यो एकदम दक्षिणी भेग नेपालको भएर पनि होला होइन, इन्डियाको अब अलिकति खिचाव भइहाल्छ नजिक नजिक, त्यही होला चोरी डकैती हत्या हिंसा लुटपाट बोर्डरभित्रको समस्या भनेकै त्यही हो। यता केही नराम्रो काम गऱ्यो भने बोर्डर काटिदिने, अनि उता गऱ्यो भने यता छिर्दिने, अनि उतादेखि यता आएर केही गरिदिने, अनि त्यो कुराले पनि मान्छेहरू अलिकति सीमावर्ती क्षेत्रमा चाहिँ बस्नलाई डराउँछन् होला भन्ने जस्तो लाग्छ। पुष्पलाल चोक अब कति छ?
अब खै यता तलतिरबाट छिर्नुपर्छ होला हौ।
कतादेखि भन्ने? यो बाटो सिधै गयो भने चाहिँ कहाँसम्म पुग्छ?
अँ यता के भन्नुभएको?
यो बाटो सिधै गयो भने चाहिँ कता पुग्छ? अब हामी जाने यता।
कुन जानु अँ
ल साथीहरू, पुष्पलाल चोकको दृश्य चाहिँ यस्तो छ। के हो पुष्पलाल भनेको सहित हो?
पुष्पलाल चोक हौ।
को हो पुष्पलाल भनेको चाहिँ?
अब चोकको नाम नि हौ।
होइन हौ, चोकको नाम त हो, पुष्पलाल पनि त कोही होला नेताहरू।
अनि यता होला।
ल साथीहरू बताइदिनु होला पुष्पलाल भनेको हो। अनि यहाँभित्र चाहिँ सल्लाहहरू यसरी रोपेको रहेछ। यसरी
कहाँबाट छिर्छ मैले बिर्सेँ।
पुष्पलाल भनेको नेतै हो, काङ्ग्रेसको होला जस्तो लाग्छ। यसरी बाटोको छेउछेउमा सल्लाह सल्लाह रोप्यो भने चाहिँ अलिकति दामी हुन्छ। आमामा यहाँ हेर्नु साथीहरू, रिक्साको कमाल। यो मधेसमा चाहिँ कति बोरा छ, 20 बोरा चाहिँ छ होला साथीहरू। यस्तो गर्मीमा चाहिँ यो तरिकाको बोकाइले चाहिँ कस्तो हुन्छ होला। अनि सोलर प्यानल राखेको रहेछ बिचबिचमा, जसले गर्दा चाहिँ राति चाहिँ उज्यालो।
कहाँबाट छिर्छ हौ नोबेल?
हजुर
कहाँबाट छिर्छ सोध्नुपर्छ हौ।
खै कुन था नि यो अङ्कललाई सोध्नु न।
अगाडि छिरौँ न, अलिक अगाडि हेर न।
आइसकेको र हामी
कहाँबाट छिर्ने बाटो छ क्या?
हेर्दै हेर्दै हिँड्नु न। अनि यता साइडबाट
अघि आएको बिर्सेँ त मैले।
उयो दोकानेलाई सोध्नु ल, यो दोकानेलाई सोध्नु ल, सोध्नु ल त सोध्नु न, उता पारियो सोध्नु न,
दाइ नोबेल कुन बाटो जान्छ? नोबेल होइन, हाइवे कहाँबाट निस्किन्छ नि? यहाँबाट निस्किन्छ हाइवे?
त्यताबाट छिर्नु।
अनि हाइवे
हाइवे चाहिँ कहाँ भेट्छ?
बाटो पिछे पिछ्यो हौ।
ल साथीहरू यो बाटो छोडेर हामी यता निस्क्यौँ। कस्तो छ अगाडि गएर देखि नै हाल्नुहुन्छ। अब यहाँ त भित्र पो राम्रो रहेछ त बजारहरू, रेसिडेन्सी एरिया के के चाहिँ हुनुपर्छ के एउटा घरको। तर यहाँ त नालाहरू खतरा छ त।
सिधै जाउँ, सिधै।
बस्ती चाहिँ दामी रहेछ है साथीहरू, हेर्नु पुष्पलाल चोकको भित्रपट्टिको। तर यहाँ पानी चाहिँ धेरै जम्छ होला। आहा दामी छ त हौ। यस्तै बस्ती चाहिँ मलाई मनपर्छ के साथीहरू। ठ्याक्कै घरहरू पनि धेरै अग्लो पनि नहोस्, ठिक्कको, अनि अलिकति करेसाबारी, अनि त्यस्तो हो भने चाहिँ दामी हुन्छ नि त बसाइ। धेरै चाप जस्तो पनि देखिँदैन। कता यतै हो
यस्तो जाउँ न, होला।
दाइ हाइवे? सिओसी यो के हो? सिओसी चाहिँ यो चाइनिज नाम छ त हौ साथीहरू, सिओसी। आहा अब हामी हाइवे निस्किन्छौँ, त्यस पछाडि अब के हुन्छ कता जान्छौँ भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू। लु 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 साथीहरू हामी हाइवे आइसक्यौँ साथीहरू। ऊ त्यो भाइलाई सोधौँ न, भाइ दाइको हँ
तलतिर तलतिर
के अरे उतै जानु।
तलतिर।
साथीहरू अहिले चाहिँ हामी आइपुगिसक्यौँ नोबल हस्पिटलको प्राङ्गणमा। अनि स्कुटी चाहिँ यहाँ छोडेको थियो, ह्यान्डल लक गर्नु भुलेछ, ह्यान्डल लक गर्नु पर्ने हुन्छ। अनि यहाँ चाहिँ प्रायः हेलमेट मेरो एकचोटि हराएको थियो, आज चाहिँ यहीँ छोडेँ साथीहरू।
अनि नोबल हस्पिटल चाहिँ यस्तो छ। अनि रामकुमारी ऊ त्यहाँ बसिरहेछ। अब हामी जान्छौँ। यहाँ चाहिँ यस्तो पार्किङ यस्तो बवाल छ, घाम पनि लागिरहेको छ। ल हामी चाहिँ अब जान्छौँ। चस्मा लाउनु पर्ला जस्तो भइगयो नि। ल हामी चाहिँ लागेको हो साथीहरू। बिरामी मान्छे चाहिँ यता हो। आउनु न, टक्कै हिँडेको भिडियो बनाउन खै हाई गर्नु। नोबल हस्पिटल हामी चाहिँ जाँदैछौँ दुईजना यसरी। कहाँ हो तपाईँलाई थाहा छ? हामीलाई चाहिँ केही थाहा पनि छैन, अन्नाकन्टारमा जाँदैछौँ। ल के के हुन्छ भरे भ्लगमा म बताइहाल्छु साथीहरू, हेर्दै गर्नु होला। ल ल साथीहरू पुर्जी आइसक्यो। अब 101 नम्बर कोठामा जाँदैछौँ। यहाँ चाहिँ यस्तो छ, भेडामा भेड, आम्मामामामा बिरामीको चाप चाहिँ यस्तो छ। हामी जाँदैछौँ साथीहरू 101मा। बिरामीहरूको लागि यस्तो अस्पताल फार्मेसी। मुस्कान दिउँ न। फाइनल्ली साथीहरू हामी चाहिँ नोबल हस्पिटलदेखि निस्किसक्यौँ। 2-3 घन्टा लाग्यो। अब चाहिँ औषधि सौषधि ल्यायौँ। अब फेरि बाहिरदेखि एउटा ल्याउनु पर्ने छ। अनि चाहिँ जाने हो। यहाँ पो लेखेको छु त, यहीँ बस्दै गर्नु, काटिदिन्छ।
गाडी म निकाल्छु।
यतादेखि जानुपर्छ अरे नि त, दिँदैन रहेछ नि त त्यतादेखि जानु।
कताबाट? यताबाट?
ल साथीहरू अब चाहिँ म स्कुटी ल्याउनु जाँदैछु। अनि त्यो सिटी स्क्यान गर्नु लाग्यो। बस्दा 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 3 घन्टा जस्तो बस्नु पऱ्यो रिपोर्ट ल्याउनु। अनि फेरि डक्टरकोमा लगेको, डक्टर पनि गायब, अनि 1 घन्टै लाग्यो। त्यस्तो प्रब्लम केही छैन भनेर अनि फेरि औषधि सौषधि लिएर अब चाहिँ जाने। एउटा औषधि पाएन, त्यो चाहिँ बाहिरदेखि ल्याउनु पर्ने हुन्छ। स्कुटी यहाँ छ मेरो साथीहरू। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। गाइजहरू अहिले चाहिँ हामी विराटनगरदेखि निस्किसक्यौँ। त्यस पछाडि अहिले चाहिँ पुष्पलाल चोकदेखि पनि काटेर हामी सीता सर्टकट विराट चोक लाग्ने बाटो हिँडिसकेको छौँ साथीहरू। लगभग 4 बजी नै क्रस भइसक्यो, नागिसक्यो। हामी 12 बजीतिर पुगेको। सुरुमा गएर त्यो पर्ची सर्ची के के ल्याउँदा त्यस पछाडि डक्टरलाई भेट्यो अनि सिटी स्क्यान गर्नु भन्यो। अनि त्यसपछि सिटी स्क्यान गर्दा सिटी स्क्यान पनि 1 बजीतिर गरेको, अनि 3 बजे मात्रै आउँछ भन्यो। अनि 3 बजे जाँदा नि आएको थिएन, लगभग 3:20तिर बल्ल बल्ल मरितरी आयो। अनि त्यसपछि फेरि डक्टरलाई देखाउनु जाँदा डक्टर थिएन, डक्टरलाई रुङ्दा ओर्दा अनि बल्ल बल्ल डक्टर आएर देखाएर हामी चाहिँ निस्क्यो साथीहरू। अब बेलुका बेलुका नै हुनु लाग्यो। अब हस्पिटलभित्रको प्राय केही भिडियोहरू नि बनाइएन। के हो नाम पनि झोडाहाट। यो हो देखियो झोडाघाटका दृश्य। हामी चाहिँ गाइजहरू विराट चौक आइपुग्नु आइपुग्नु लागिसक्यौँ साथीहरू। यहाँको नजारा चाहिँ यस्तो छ, बेलुका बेलुकाको शामको मौसम होइन, पश्चिममा घाम पुगिसकेको छ। अनि हामी पनि लगभग फर्केर आइपुग्ने बेला भइसक्यो। अनि यहाँ चाहिँ यस्तो छ, अलिअलि धुलोमुलो धुलीमुली। अनि यहाँ चाहिँ यस्तो हामी कुद्दैछौँ भानुमार्ग। ल कस्तो हो, एक स्टेप देख्दा देख्दा दुई स्टेप हुन्छ त। यहाँको हालत चाहिँ यस्तो छ साथीहरू, पानी चाहिँ अलिअलि हालेको छ, तर काल्टा कुल्टो गाल्टा गुल्टो काल्टा गुल्टो छ है साथीहरू। हेर्नु होला विराट चोकको ताजा अपडेट। कहाँ हिँडेको भाइ? पानी हाल्दैछ यो के हो? या पिच हुनेवाला होला सायदै यो बाटो। यस्तो छ कन्डिसन धराशायी। आमामामा माया ओ माया। सिउनलाई केही लगिदिने
अँ, केही पनि भरे लगिदिन्छु पहिले मलाई पुऱ्याउनु घरमा।
साह्रो पऱ्यो।
अँ।
जुस खानु नि हौ, यहाँ
म घरमा जाने सरासर।
बोकेर हिँड्नु नि त नि बदाम जुस।
अँ।
बदाम जुस लगेर हिँड्नु नि त नि। कमजोर भइसक्यो होला बेबी मैया।
घर जाने सरासरी।
यो हो विराट चोक, मेची महाकाली हाइवे। चट बेसिनु मतिर। Hello guys.
Hello guys, यहाँ हामी देशी मान्छे, देशी मान्छे, देशी देशी देशी। या।